कृष्ण कणेल अहिले उनी गम्भीर विषयको आरोपका शिकार बनेर मर्नु न बाँच्नु भएका छन्। यहाँ मानिसहरूले कतिखेर आत्महत्या गरेर संसारलाई अलविदा भन्ने हुन् कसैले अन्दाजा लाउन सक्दैन, किनभने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो इज्जत हुन्छ। हो, त्यही इज्जत गइसकेपछि मानिसहरू आत्महत्यादेखि लिएर मार्न र मर्नमा पनि पछि हट्दैनन्। त्यसको बुलन्द एउटा उदाहरण हो भर्खरै भएको एक अमेरिकामा भएको नेपालीले गरेको आत्महत्या। सालोले आफ्नो बेइज्जत गरेको भन्दै एक पुरुष नेपालबाट अमेरिका पुगेर आत्महत्या नै गरे। आत्महत्या गर्नेको लर्को लागेको यो समयमा कृष्ण कणेलमाथि पनि सही नसक्नु र सुनि नसक्नु आरोपको थुप्रो लगाउँदै रुवाबासी गर्ने एक पीडितको समूह नै सामाजिक सञ्जालमा हिजोदेखि भाइरल बनिरहेको छ। यी हुन् सचिन परिवार, अहिले मृत्युको दोसाँधमा छन्। यिनको पनि केही पैसा हिनामिना गरेको कृष्ण कणेलमाथि आरोप छ। करोडौँ रुपियाँ पैसा मात्र कृष्ण कणेलमाथि लागेको होइन, उनीमाथि त यौन दुर्व्यवहारको समेत गम्भीर आरोप लागेर एकै पटकमा मान मर्यादा शान प्रतिष्ठा सबै गुमाएर मर्नु न बाँच्नु अवस्थामा पुगेका कृष्ण कणेल अब सुसाइड मात्र गर्न बाँकी छ। यी महिला हुन् शर्मिला श्रेष्ठ, जसले दोहोरी इन्द्रेणी साँझका सञ्चालक कृष्ण कणेलमाथि गम्भीर आरोप लगाएका छन्। उनको आरोप सुन्दा लाग्छ कि कृष्ण कणेल साँच्चीकै 900 गोपिनी खेलाउने कृष्ण नै रहेछन्। त्यति मात्र होइन, कणेलले आफ्नो दोहोरी साँझका मेम्बरहरूलाई हरेक कुराबाट त्रासित र मानसिक अनि शारीरिक दुःख दिएर सही नसक्नु बनाएको भन्दै लगाएको आरोप सुन्दा कृष्ण कणेल साँच्चीकै नरपिशाच पापले भरिएर सडिएर डुङ डुङती ठुसठुसी भएर कुहिनु आँटेको पापी रहेछ भनेर बुझ्ने अवस्था देखिन्छ। उनीमाथि एकहोरो आरोप लगाउने समूह पीडितहरू हुन् भन्ने बुझिएको छ भने समाजसेवाको नाममा करोडौंको रुपैयाँ पैसा हिनामिना गरेको र यौन दुर्व्यवहार गरेको जस्ता आरोप लागेका कृष्ण कणेलमाथि सचिन परिवार, जो अहिले गम्भीर बिरामीको अवस्थामा बेडमा लडिरहेको छ, हो उनी सचिन परिवारको पनि 11 लाख रुपैयाँ पैसाबाट केही पैसा हिनामिना गरेको आरोप लागेको छ। तर अहिले भने कृष्ण कणेलमाथि निकै संवेदनशील आरोप लागेको कारण उनले भर्खरै यसबारे जवाफ दिएको छ। त्यसबारे पनि हामी यस भिडियोको अन्तिममा देखाउनेछौँ। तर अहिले यो बाँकी तीन छक पार्ने जानकारी तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। टेलिभिजन हुँदै अहिले युट्युबमा लोक तथा दोहोरी कार्यक्रम इन्द्रेणी कार्यक्रम चलाउँदै समाजसेवा भन्दै पैसा उठाउने धन्दा नौलो होइन कृष्ण कणेलको। लामै समय भयो उनले कार्यक्रमको आवरणमा यस्तो धन्दा चलाएको। इन्द्रेणी कार्यक्रम लिएर स्टेज, स्वदेश अनि देश विदेशबाट रकम समेत सङ्कलन गरेर उठेको रुपैयाँ पैसा उनले कहाँ खर्च गरे, कहिले उनले पारदर्शी रूपमा हिसाब सार्वजनिक गर्दैनन् भन्ने उनीमाथि गम्भीर आरोप छ। टेलिभिजनमा लोकदोहोरी कार्यक्रम हुँदै युट्युबमा कार्यक्रम चलाउने उनले आफूलाई समाजसेवीको आवरणमा ढाल्दै गएका थिए। पीडामा परेकाहरूको उद्धार झैँ बने, तर अहिले आफ्नो उनकै इन्द्रेणी समूहका सदस्यहरू कणेलले अन्याय गरे भन्दै सामाजिक सञ्जालमा लाइभमा आएर रुँदैछन्। केहीले कणेलको राणा शैलीको निरङ्कुश व्यवहारबारे बोले भने केहीले मानसिक यातना पाएको भन्दै रोए, केहीले इन्द्रेणीका लागि मादल बजाउँदा हातमा परेका ठेला देखाउँदै सोधे किन यस्तो अन्याय गरेको। शर्मिला श्रेष्ठ, खगेन्द्र विश्वकर्मा, पूर्ण प्रसाद कणेल, लक्ष्मी प्रसाद घिमिरे लगायतले फेसबुक लाइभबाट इन्द्रेणीका सञ्चालक कणेलबाट पीडित भएको खुलाएका छन् भने यीमध्ये खगेन्द्र विश्वकर्माले इन्द्रेणी कार्यक्रमकै 12 वर्ष गीत गाएर बिताइसकेका छन् भने शर्मिलाले 6 वर्ष इन्द्रेणी मार्फत आफूलाई पीडा दिएको आरोप लगाउँदै गायक शर्मिला श्रेष्ठले भनिन्, गाउन सक्दा गाए, नाच्न सक्दा नाचे र धेरै पीडाहरू लुकाए। हिजोका ती परिस्थितिसँग सामना गर्दै यहाँसम्म आइपुगेका छौँ र फेसबुक लाइभसम्म जानुपर्ने बाध्यता आइपर्नुपर्ने अवस्था पनि आयो। उनले भने आफ्नो आमाले कृष्ण कणेललाई भगवान जस्तो मान्ने भएर काम नछोड भनेकोले हेपिएर लिपिएर इन्द्रेणीमा काम गरिरहेको उनले बताए। अति भएपछि आफूले आमाको वचनलाई काट्दै इन्द्रेणी छोड्नु परेको पीडा फेसबुक मार्फत उनले पोखिन्। उनले दर्शकलाई गाली नगर्न आग्रह समेत गरेकी छिन् भने पीडा धेरै भएपछि अहिले त्यो सहन नसकेर निदाउने औषधि खाएर सुत्नु परेको समेत उनले बताएकी छिन्। उनी भन्छन्, जुन थालामा खायो त्यही थालमा थुकेको आरोप लाग्छ होला, तर त्यसैले भगवान मानेको व्यक्तिलाई मैले खप्न सकिन, औषधि खाएर निदाउनु पर्ने अवस्था आएको छ। उनीसँगै इन्द्रेणी कार्यक्रम सञ्चालक कणेलबाट पीडित बनेका खगेन्द्र विश्वकर्माको भनाइ पनि उस्तै छ। उनले त झन् भने इन्द्रेणीमा काम गर्न थालेको 12 वर्ष नै भइसकेको छ। उनी आफ्नो पीडा लुकाउँदै यसरी भन्छन्, 10-12 वर्षदेखि यो महँगो सहरमा हाम्रो सङ्घर्षहरू सबैलाई थाहा छ। यी सबै भन्ने बाध्य कहाँनिर भयौँ भने बुढी मरेको होइन, काल पल्कियो, शिकार भएको जस्तो फिल भएर, शिकार भएको जस्तो फिल भएको छ मलाई। मलाई लागेको थियो यतिका वर्ष योगदान गरेपछि मेरो पनि कुनै न कुनै दिन कदर होला। गरिबका लागि पैसा उठाउँदै आएको इन्द्रेणी कार्यक्रम गरिब दुखीको संस्था नभएको उनले दाबी समेत गरेका छन्। मैले दशौं वर्ष काम गरिसकेको ठाउँमा झन् पुरस्कृत हुनुपर्ने ठाउँमा अपमानित भएर तिरस्कृत हुनुपर्ने अवस्था आइपुग्यो। म धेरै दुखी छु। त्यति मात्रै होइन, खगेन्द्रसँगै अर्कै इन्द्रेणीका गायक पूर्ण कणेलले पनि आफूलाई भोगेको समस्या शर्मिला र खगेन्द्रकै जस्तो भएको बताएका छन्। उनी आफू बाहिरिनु परेको कारणबारे सुनाउँदै भन्छन्, केही समय अघिबाट हामी बाध्यात्मक परिस्थितिबाट त्यहाँबाट निस्किनु पर्यो।
उनले भनिन्, हामी इन्डस्ट्रीमा काम गर्नु नै पर्ने हो, तर हामी त्यहाँबाट निक्लिनु पर्ने होइन, तर हामीलाई निकालियो। कस्ता नियम कानुन कुरा कागजित भएका रहेछन् त्यहाँ, तर हामीलाई त्यहाँ एकोहोरो तरिकाले नियम लादियो। उनले बाध्य बनाएर हामीलाई कागजातमा हस्ताक्षर गराएर खुलाए पनि के लेखिएको हस्ताक्षर गरिएको कुरामा भन्ने कुरा हामीलाई अहिलेसम्म खुलाएका छैनन्। घटना के हो यसबारे शर्मिलाले उर्मिला श्रेष्ठसँग सम्पर्क गरेको थियो। यसबारे उकेराले शर्मिला श्रेष्ठसँग सम्पर्क गरेको थियो, तर उनले आफूहरूको भनाइ सामाजिक सञ्जालमा जति आएको हो त्यति नै भएको बताए। थप कुरा गर्न चाहन्न भनेर यसबारे थप बुझ्न इन्डेरीका सञ्चालक कृष्ण कडेलसँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउनै चाहेनन्। तर अहिले उनी भर्खरै आफ्नो सारा पीडा व्यथा समस्या र झुट र सत्य कुरा खोल्नका लागि पत्रकार सम्मेलन नै गरेका छन्। यसबारे हामी तपाईँहरूलाई पुरा भिडियो देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर।